नमस्कार। आज मैले तपाईहरुलाई वैदेशिक रोजगार बीमा र जीवन बीमाको बारेमा एकदमै डिटेलली एक्सप्लेन व्याख्या सहित तपाईहरुको सामु विशेष चर्चा गर्न गइरहेको छु। साथीहरु, वैदेशिक रोजगार बीमा अथवा जीवन बीमा कतिपयलाई उस्तो उस्तै जस्तो पनि लाग्छ, उस्तै हो भन्ने खालको तर्क पनि आउँछ, तर यो दुईटामा धेरैवटा भिन्न कुराहरू छ। यो भिन्न कुराहरू तपाईले बुझ्न जरुरी छ। त्यसैले मैले आज यो भिडियो लिएर आएको छु। यो भिडियो पुरा हेर्नुभयो भने मात्रै तपाईहरुले प्रष्ट कुरा बुझ्नुहुनेछ। हाम्रो लाखौं लाख दाजुभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानुहुन्छ र त्यो बीमा सम्बन्धी तपाईले जीवन बीमा गर्दाखेरि अथवा वैदेशिक रोजगार बीमा गर्दाखेरि के के सुविधाहरू तपाईलाई पाइन्छ भन्ने कुरा कतिलाई थाहा पनि नहुन सक्छ। यदि तपाईलाई त्यो अवस्था छ भने आज यो मेरो भिडियो तपाईले हेर्नु भएपछि कम्प्लिटली तपाईले बुझ्न सक्नुहुनेछ। र अब चर्चा गरौँ सबभन्दा पहिला वैदेशिक रोजगारी बीमाको। वैदेशिक रोजगार बीमा भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशलाई छोडेर समुद्र पार अथवा विदेशमा, कुनै पनि विदेशमा गएर रोजगार गर्न जानुहुन्छ वा विभिन्न मुलुकमा, यो अहिले विश्वभरि नै धेरैवटा राष्ट्रहरू छ, ती देशहरूमा गएर बीमा गर्दाखेरि तपाईले लिनुभएको बीमा पोलिसीमा के कस्तो सुविधाहरू छ, त्यो पोलिसी तपाईले क्लेम गर्दाखेरि के के पाउनुहुन्छ, यो कुराहरू पनि थाहा हुन जरुरी छ। त्यसैले म यो कुरा गर्दैछु। सबभन्दा पहिला वैदेशिक रोजगार बीमा भनेको तपाईले विदेशमा गएर काम गर्दाखेरि श्रम स्वीकृति तपाईले लिइसकेपछि कसैको 2 वर्ष हुन सक्छ, कसैको 3 वर्ष, त्यो अवधि बीचमा तपाईलाई कुनै किसिमको भवितव्य भएर तपाईको डेथ भएमा अथवा तपाईको पर्मानेन्ट टोटल डिसेबिलिटी भएमा अथवा तपाईको कुनै किसिमको प्राणघातक रोग लागे तपाईलाई यो वैदेशिक रोजगार बीमाले के के सुविधा दिन्छ त भन्ने सम्बन्धमा र यसको सम्बन्धमा मैले सूर्यज्योति लाइफको एउटा पोलिसी त्यो अनुसार मैले तपाईलाई बताउँदैछु। अब यो बीमामा तपाईले 2 वर्ष, 3 वर्ष अथवा तपाईको श्रम स्वीकृति कति समयसम्मको लागि त्यो अवधिसम्मको तपाईले बीमा गर्नुहुन्छ नेपाल सरकारको कुनै पनि आधिकारिक जीवन बीमा कम्पनीमा अथवा निर्जीवन बीमा कम्पनीले पनि गर्छ यो बीमा चाहिँ। तर तपाईले एकमुष्ट एकैपटक शुल्क तिर्नु, त्यो तिरेको शुल्क तपाईको यो बीमामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो अवधिसम्मको लागि भ्यालिड हुन्छ, त्योभन्दा पछाडि त्यो शुल्क भ्यालिड हुँदैन। फेरि तपाईले अर्को पटक अर्को देशमा एप्लाई गर्नु पर्यो भने फेरि तपाईले त्यही प्रोसेस अगाडि बढाउनु। तर यो पोलिसीमा तपाईले तिरेको प्रिमियम बचतको रूपमा भएर बस्दैन र त्यो भ्यालिड मितिसम्म पछि तपाईको जोखिम वहन हुन्छ, त्योभन्दा पछाडि तपाईको जोखिम वहन पनि हुँदैन, त्यो तपाईले तिर्नु भएको प्रिमियम फिर्ता पनि आउँदैन अथवा बचत पनि हुँदैन यो प्लान। अब त्यस्तै खालको प्लान सूर्यज्योति लाइफ इन्सुरेन्सको छ। त्यो सूर्यज्योति लाइफ इन्सुरेन्समा के के सुविधा पाइन्छ कतिपयले थाहा नपाएर, त्यो कतिपयले क्लेम गर्नुपर्ने कुरोमा यी सबै कुरो थाहा नपाएर क्लेममा समस्या भएको पनि देखिन्छ। तर साथीहरू, वैदेशिक रोजगारमा जाने जोसुकै व्यक्तिले आफ्नो बीमाको बारेमा यो कुराहरू सब जान्न जरुरी छ। तपाईसँग नलेज छ भने, तपाईसँग यो जानकारी छ भने तपाईलाई कसैले पनि ढाँट्न वा छल्न या अग्रम बग्रम गरेर तपाईलाई ढिलो अथवा लेङ्गेरिङ गर्न पाउँदैन कसैले। यो सूर्यज्योति लाइफको वैदेशिक रोजगार बीमा हो।
साथीहरू, अब हामी लागौँ सूर्यज्योतिको यो वैदेशिक रोजगार प्लानमा के के खालको सुविधा छ र कति कति प्रिमियम तिर्नुपर्छ भन्ने सम्बन्धमा हो। यो हाम्रो सूर्यज्योति लाइफ इन्सुरेन्सको, म पनि यही कम्पनीमा काम गर्छु।
कुनै किसिमको थप जानकारीमा माग्न मैले तल दिएको नम्बरमा तपाईले कल गर्नु।
यसमा चाहिँ के छ भन्दाखेरि सूर्यज्योति फरेन इम्प्लोइमेन्ट पेमेन्ट अथवा foreign employment term life insurance भनेको छ। With the purpose of providing risk coverage in case of death, disability, critical illness during the period of employment abroad. Suryajyoti Life Insurance, a foreign employment term life insurance policy with the following features and coverage भनेको छ है। अब यहाँ चाहिँ के के छ भन्दाखेरि सम एस्योर्ड चाहिँ बिमाको रकम चाहिँ जम्मा 10 लाखको हुन्छ है। अब यसमा सहभागी हुने कम्तीमा मिनिमम उमेर भनेको चाहिँ इन्ट्री एज 18 वर्षको, त त्योभन्दा माथि म्याक्सिमममा के छ भन्दाखेरि 64 वर्षसम्मको। यसको पेमेन्ट भनेको चाहिँ एकैचोटि प्रिमियम पेइङ टर्म भनेको एकैचोटि तिर्नुपर्ने हुन्छ यो फरेन इम्प्लोइमेन्ट पोलिसीमा। अब यहाँ चाहिँ के छ भन्दाखेरि सूर्यज्योतिको अब टर्म पोलिसीमा, यो पोलिसीमा कुन एजको मान्छेलाई कति बिमा शुल्क र कति वर्षको बिमा गर्दाखेरि कति बिमा शुल्क लाग्छ भन्ने सम्बन्धमा हो यो। जस्तै यहाँ टर्म इयर 1 वर्षको, 1.5 वर्षको, 2 वर्षको, 2.5 वर्षको, 3 वर्षको, 3.5 वर्षको, 4 वर्षको, 4 4.5, 5 वर्ष, 5.5 वर्ष, 6 वर्ष, 6.5 वर्षसम्मको तपाईले टर्म लिन सक्नुहुन्छ। यसमा 18 देखि 35 को उमेरको, यहाँ हेर्नुहोस् है मैले कर्सरले पनि देखाइरहेको छु, 18 देखि 35 उमेरको सम्मको लागि 1886 रुपियाँ तिर्नुपर्ने हुन्छ एक वर्षको, भने 1.5 वर्षको 2629, 2 वर्षको 3046, 2.5 वर्षको 3708, 3 वर्षको 3924, 3.5 वर्षको 4511। अब यो छ, यो कुरा चाहिँ अब धेरै लामो छ, यो चाहिँ हामीले त्यति नभन्दाखेरि पनि नहेर्दा नबुझ्दाखेरि पनि हुन्छ। के भने 50 वर्षसम्मको मान्छे वैदेशिक रोजगारमा जाने भनेको निकै कमै हुन्छ, तर बिमा चाहिँ हुन्छ भन्ने कुरा यहाँहरूले थाहा हुनु पर्यो। भनेको मान्छे म्याक्सिमममा जाने भनेको 40 वर्षको उमेरसम्ममा जाने हो। छन चाहिँ हाम्रो कम्पनीमा 51 देखि लास्टमा 18 देखि 64 वर्षसम्मको मान्छेले पनि लिन पाइन्छ है। अथवा विदेशमा गएर यदि तपाईँले त्यो भिसालाई थप थप गर्दै नवीकरण गर्दै गऱ्यो भने फेरि आउने जाने गर्ने केसमा चाहिँ तपाईँको यो कुराहरू लागू हुन्छ है। अब तपाईँले यो बिमा गरे बापत तपाईँले सुविधाहरू के के पाउँछ त? यहाँ सुविधा है, बेनिफिट्स है। बेसिक डेथ कभरेज भनेको वैदेशिक रोजगारमा रोजगार गर्ने सिलसिलामै उहाँको डेथ भयो भने 10 लाख रुपियाँ पाउने हो। अनि त्यो 10 लाख मात्रै भन्ने कुरा हुँदैन, त्यहाँ 10 लाख चाहिँ त्यो मृत्यु भए बापत, त्यसमाथि थप चाहिँ फ्युनरल एक्सपेन्सेस भनेर तपाईँलाई 1 लाख रुपियाँ परिवारको लागि फेरि 1 लाख थपेर दिन्छ है। यो कुराहरू चाहिँ धेरै जसो बिमितको आफन्तहरूले थाहा हुँदैन। यो चाहिँ नेपालमा बस्ने आफ्नो बिमितहरूले पनि, बिमितको आफन्तहरूले पनि बुझ्नुपर्ने यो कुरा हुन्छ। यो कुराहरू चाहिँ जस्तै टोटल पार्सियल डिसेबिलिटी, अब कहिलेकाहीँ अङ्गभङ्ग भयो भने त्यो खालको केसमा 100% देखि 5% सम्म बेसिक डेथ कभरेजको, यो बेसिक डेथ कभरेजको भने यो 10 लाखको त्यसको आधारमा क्षति भएको आधारमा त्यो भरपूर्त गरिदिन्छ है। यो चाहिँ मृत्यु नभइकन डिसेबिलिटी भएको केसमा है। अनि लस अफ इन्कम, अब इन्कम गुमेको हुन्छ, त्यसैले यहाँ 2 लाख रुपियाँ इन्कम लस भए बापतको फेरि थप दिन्छ 2 लाख रुपियाँ। अनि बडी रिपेट्रिएसन भनेको मान्छे उता मृत्यु भइसकेको हुन्छ विदेशमा, त्यसको बडी ल्याउनु पर्यो, परिवारलाई खर्च नहुन सक्छ हैन, खर्च ऋण खोज्नुपर्ने हुनसक्छ, त्यसैले यो बडी नेपालमा झिकाए बापत त्यो लाग्ने खर्च बापत फेरि 1 लाख रुपियाँ थप गरेर दिन्छ। अनि क्रिटिकल इलनेस, फेरि कसैलाई क्रिटिकल इलनेस प्राणघातक रोग लाग्यो भने त्यस बापत चाहिँ 5 लाख रुपियाँ उपचार गर्न पैसा दिन्छ है। मेडिकल एक्सपेन्सेस इम्बर्समेन्ट, तपाईँ उपचार गर्ने क्रममा तपाईँ मेडिकलमा लागेको खर्चहरू मध्येमा बढीमा 1 लाखसम्म पनि थप गरिदिन्छ। भन्दाखेरि तपाईँले बिमा गर्दाखेरि 10 लाख, यो 1 लाख, 11 लाख, यो 2 लाख, 12 13 लाख, यो 1 लाख, 14 लाख, 14 5 19 1 20 लाख, टोटल 20 लाखसम्मको कभरेज चाहिँ यो बिमा पोलिसीले गर्छ। अब यो कुराहरू तपाईँहरूलाई थाहा नहुँदाखेरि यो क्लेममा कहिलेकाहीँ कुनै किसिमको फटा कर्मचारीहरूले तपाईँलाई यो नभनिदिन सक्छ साथीहरू। त्यसैले यो कुरा चाहिँ तपाईँले एकदम ख्याल गर्नु होला है। यो कुराहरू तपाईँले ख्याल गर्यो भने तपाईँलाई कसैले पनि झुक्क्याउन सक्दैन।
अब साथीहरू हामी जाउँ जीवन बिमातिर। अब यो जीवन बिमामा चाहिँ के हुन्छ? जीवन बिमा धेरै थरीको जीवन बिमा हुन्छ। जीवन बिमा भित्र पनि अब यो प्लानहरूको बारेमा फरक फरक नामहरू छ। तपाईँले एउटै पोलिसीको बारेमा त तपाईँले सुन्नुभएको होला, तर यो जीवन बिमा सबभन्दा पहिला तपाईँले एउटा निश्चित अवधिसम्मको लागि तपाईँले बिमा पोलिसी खरिद गरिसकेपछि तपाईँले वार्षिक रूपमा प्रिमियम तिर्नुपर्ने हुन्छ। त्यो तिरेको बिमा शुल्क प्रिमियम चाहिँ तपाईँको बचत भएर बस्छ र त्यसमा बोनस पनि थपेर तपाईँले बिमा अवधि समाप्तिपछि 1 रकम पनि पाउँछ। र साथसाथै फेरि तपाईलाई के हुन्छ भने त्यो बिमा अवधिभित्र तपाईले विभिन्न अरू थप सुविधाहरू पनि पाउनु। त्यो थप सुविधाहरू के के भन्दाखेरि जस्तै प्राणघातक रोग लागेमा तपाईलाई उपचार गर्न अधिकतममा 50 लाखसम्म पाउँछ। 50 लाख भन्दा माथितिर गर्यो भने 50 लाखसम्म हो, तर 50 लाख भन्दा तलतिरको बिमा तपाईले गर्नुभयो भने जतिको बिमाङ्क गरेको छ त्यति बराबर रकम पाउँछ। हेर्नुहोस् है, तपाईको पैसा बचत पनि हुन्छ, बोनस सहित बढेर पनि आउँछ, तपाईको पैसाले पैसा कमाएर पनि दिन्छ, प्लस त्यो बिमा अवधिभित्र तपाईले किस्ता एउटा दुईटा तिनटा जतिसुकै किस्ता तिर्दै जाओ र त्यो परिधिभित्रमा तपाईलाई यस्तो खालको रोग लाग्यो भने पैसा पनि पायो। 20 लाखको बिमा गरेको 20 लाख रुपियाँ उपचार गर्न पैसा पायो, 30 लाखको गरेको छ भने 30 लाखको पायो, अथवा 5 लाखको गरेको छ भने 5 लाखको पायो, 50 लाखको गर्यो भने 50 लाखको पायो। उपचार गर्न है यो पैसा चाहिँ कम्प्लिटली उपचार गर्नको लागि सीआई को केस। अब एक्सिडेन्टल केसमा चाहिँ तपाईको 1 करोडसम्मको बिमामा बिमाको डबलसम्म हाम्रो कम्पनीमा पायो, तर सबै कम्पनीमा चाहिँ त्यो खालको नहुन पनि सक्छ। पोलिसीको फिचरहरू फरक फरक हुन्छ, त्यो अनुसार पनि। पर्मानेन्ट टोटल डिसेबिलिटी स्थायी रूपमा अपाङ्गता भयो भने फेरि अर्को सुविधा पनि छ, प्रिमियम तिर्नु नपर्ने, उल्टो मासिक रूपमा भत्ता पाउने र कोही मान्छे पर्मानेन्ट रूपमा जिन्दगीभरको लागि ऊ व्हिलचेयरमा बसेर हिँड्नु पर्ने अवस्था, बाँच्नु पर्ने अवस्था भयो भने उसलाई जिन्दगीभर बसी खानको लागि बिमाबाट पैसा व्यवस्था। यो त गजबको कुरा भयो हैन। जीवन बिमामा चाहिँ यो कुरा अघि मैले वैदेशिक रोजगार बिमामा कुरा गरेको थिएँ। वैदेशिक रोजगार बिमामा यो कुराहरू फरक के हो त भन्दाखेरि यहाँ चाहिँ तपाईँको पैसा बचत पनि हुने रहेछ, एउटा पुँजी पनि जम्मा हुने रहेछ, तपाईँको पैसाले पैसा कमाउने पनि रहेछ, तपाईँको बिमा अवधि तपाईलाई अघि मैले भनेको कुराहरू केही भएमा त्यस प्रकारको सुविधाहरू पनि पाउने रहेछ। जीवन बिमामा वैदेशिक रोजगार बिमामा भन्दा फरक सुविधाहरू छ। अब ठ्याक्कै विदेशमा गएर बसेर वैदेशिक रोजगारमा काम गरेर बस्नुभएको साथीहरूले चाहिँ कस्तो खालको पोलिसी किन्ने त भन्दाखेरि हाम्रो सूर्यज्योति लाइफ इन्सुरेन्समा एकदम गजबको एउटा पोलिसी छ। तपाईँले त्यो पोलिसी लिनुभयो भने तपाईँको लागि एकदम गजबको फाइदाको कुरा। त्यो कसरी हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँले हाम्रो इन्डोमेन्ट लिमिटेड पेमेन्ट प्लान भन्ने छ। त्यो लिमिटेड पेमेन्ट प्लानमा बिमा शुल्कमा हेभी डिस्काउन्ट पनि पाउनुहुन्छ। तपाईँ विदेशमा जति वर्ष बस्नुहुन्छ त्यति वर्ष मात्रै तिर्छु भन्यो भने त्यति वर्ष मात्रै तिर्न पनि पाउनुहुन्छ। जस्तै म 5 वर्ष विदेशमा बस्छु, 5 वर्षसम्म मात्र तिर्छु, बिमा चाहिँ मैले 15 वर्ष 20 वर्षको गर्छु भन्यो भने तपाईँले त्यो अप्सन पनि पाउनुहुन्छ। यो पोलिसी चाहिँ कस्तो हो भन्दाखेरि इन्डोमेन्ट लिमिटेड पेमेन्ट है, प्लान नम्बर 53 भन्छ। यो प्लानमा तपाईँले 5 किस्तासम्म गरेर बिमा शुल्क तिर्न सक्नु, 15 वर्षसम्म तिर्नुपर्ने शुल्क तपाईँले 5 वर्षमा तिरिसक्ने। किन भन्दाखेरि त्योभन्दा पछाडि नेपाल आउनुभयो, नेपाल आएपछि तपाईँसँग रोजगार नहुन सक्छ, तपाईँसँग प्रिमियम तिर्नलाई पैसा नहुन सक्छ। म 2 किस्तामा मात्रै तिर्छु भन्न पनि तपाईँले पाउनु, 3 किस्ता मात्रै तिर्छु भनेर पनि तपाईँले पाउनुहुन्छ। तपाईँले त्यसै कारणले तपाईँलाई हेभी डिस्काउन्ट पनि हुन्छ यो बिमामा। र तपाईँलाई लगभग यो पोलिसीमा लगभग तपाईँले 15 वर्षको बिमा गर्नुभयो भने तपाईँले तिर्नुभएको रकम भन्दा पनि धेरै पैसा चाहिँ बोनस भएर, जस्तै तपाईँले 50 लाखको पोलिसी गर्नुभयो, लिनुभयो, तर तपाईँले तिर्नुपर्ने चाहिँ 40-41 लाख तपाईँको उमेर अनुसार तिर्नुपर्ने हुन्छ। कसैको 30 भन्दा 40 भन्दा कम पनि हुन सक्छ। तर तपाईँले पाउने बेलामा 15 वर्षमा चाहिँ लगभग 46-47 लाखको हाराहारीमा चाहिँ बोनस चाहिँ पाउनुहुन्छ। अब यो प्लानसँग फेरि तपाईँले अर्को एउटा टर्म होल लाइफ प्लान पनि एट्याच गर्न सकिन्छ। टर्म होल लाइफमा चाहिँ तपाईँको रिस्क कभरेज फुल तपाईँले पाउनुहुन्छ। अघिको लिमिटेड पेमेन्ट प्लानमा चाहिँ नर्मल बिमा मात्र हुन्छ, त्यो चाहिँ तपाईँको पैसाले पैसा कमाउने, पैसाको प्रफिट तपाईँले लिने र राम्रो ठाउँमा ब्याज आउने भनेर तपाईँले त्यसरी राख्ने हो। तपाईँले बैंकमा राख्नुभन्दा बढी राम्रो ब्याज पनि छ, रिस्क कभरेज पनि पाउँछ। अब यहाँ चाहिँ टर्म लाइफ इन्सुरेन्स पनि तपाईँले एउटै प्याकेजमा पनि पाउन सक्नुहुन्छ। तपाईँले त्यो पनि लिँदाखेरि तपाईँको आजीवन बिमा हुन्छ, यसमा जीवनभरिको लागि बिमा। यो टर्म होल लाइफ पनि एट्याच गर्न सकिन्छ यो। त्यसो गर्दाखेरि तपाईँले 3 वर्ष चाहिँ म ठुल्ठुलो प्रिमियम तिर्छु, लगभग 12-13 लाख रुपियाँ चाहिँ वार्षिक तिर्छु भन्यो भने तपाईँको 50 लाखको बिमा हुन्छ अथवा 1 करोडसम्मको बिमा हुन्छ टर्म होल लाइफसम्म पनि गर्दाखेरि। अनि लगभग 94,000 चाहिँ वार्षिक तपाईँले चौथो वर्ष तपाईँले 12 वर्षसम्म मात्रै तिर्नु भयो भने तपाईँको 1 करोडको बिमा एकदम सस्तो छ। तपाईँले 1 करोडको बिमामा लगभग 55-56 लाख मात्र लगानी हुन्छ। त्यसको तपाईँलाई 1 करोड 47 लाख जतिको हाराहारीमा टोटलमा तपाईँले जीवनभरिमा त्यतिको कभरेज चाहिँ तपाईँले पाउनु, रिटर्न बिमाको बोनस प्लस डेथ क्लेम सबै गर्दाखेरि तपाईँले त्यति पाउन सक्नुहुनेछ। र यो भिडियोको बारेमा, यो पोलिसीको बारेमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो अपलोड गरिसकेको छु, त्यो मैले माथिको आई क्याटमा पनि तपाईँले हेर्न सक्नुहुन्छ अथवा पछि मैले यो इन्ड स्क्रिनमा पनि त्यही भिडियोलाई राखेको हुन्छु। त्यही भिडियोमा तपाईँले त्यो भिडियो हेरेर राम्रोसँग अझै जानकारी पनि लिन सक्नुहुन्छ। यदि तपाईँलाई यो पोलिसी अन्तर्गत तपाईँलाई जीवन बिमा मन लागेमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर यो रातो स्टिकरमा यो भिडियोमा दिइरहेको छ, आइरहेको छ। तपाईँले त्यहाँ चाहिँ त्यो नम्बरमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा यो पोलिसीको बारेमा अझै थप बुझ्न चाहेमा तपाईँले मलाई फोन गर्न अथवा वाट्सएपमा कुरा गर्न सक्नुहुन्छ। साथीहरू, यति भन्दै बिदा लिन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।